धेरै सँगसँगै आउनु भएको र हामीले एकछिनमा दर्शकहरू लिएर उहाँबाट लिने भनेर हो।
शर्मिला वाइबा।
ल
हामीलाई एक किसिममा उहाँलाई हामी किनकि हामी उहाँसँग प्रतिक्रिया लिन्छौँ, दर्शकको झर्ने क्रममा हुनुहुन्छ, म थोरै थोरै लिइहाल्छु।
ल।
कुनै चाहिँ कस्तो लाग्यो तपाईँ सँगै बसेर फिल्म हेर्नुभयो, तपाईँ दुईपटक हेरिसक्नुभयो अहिलेसम्म होइन, यहाँ आएर हेर्नुभयो, काठमाडौँ हेर्नुभएको थियो, प्रतिक्रिया दिनु न।
त्यसो त यो फिल्मको प्रतिक्रिया दिनको लागि सर्वाधिक योग्य व्यक्ति भनेको हाम्रो सदाबहार नायक जय किशन बस्नेतजी हुनुहुन्थ्यो। तैपनि तपाईँहरूले पहिलो प्रश्न मलाई जयजीले पनि दुईचोटि हेर्नुभयो, शर्मिला बहिनीले फर्स्ट टाइम
होइन, दुईचोटि।
ए
दुईचोटि भयो र
पाँचचोटि हो, मैले पाँचचोटि हेरिसकेको छु।
पाँचचोटि हेर्नुभयो?
उहाँले पाँचचोटि हेर्नुभयो। मैले दुईचोटि हेर्दा यो रियलिस्टिक स्टोरी, यस्तो अद्भुत संयोग, नायक पल शाहलाई हामीले गएर यहीँ तनहुँ प्रहरी कार्यालयमा भेट्यौँ। उहाँ अहिले जुन हिरासतमा हुनुहुन्छ त्यहाँबाट केवल केही मिटर यता यो फिल्म लागिरहेको छ।
एक मिनटभित्र हामी हेरिरहेको छौँ।
एक मिनट। र पल शाहको जीवनको ट्रु स्टोरी जस्तो हाम्रो आँखामा आँसु आयो, हामी भावुक भयौँ, भावविह्वल भयौँ। साँच्चै भन्ने हो भने यो इतिहासकै एउटा कोसेढुङ्गा जस्तो अत्यन्तै सफल फिल्म छ। सम्भवतः निर्देशक पनि आउनुभएको छ र पूजाजी पनि अब आउने कुरा छ।
आउँदै आउनु।
बाँकी जय किशनजीले भन्नुहुन्छ र हलिउड बलिउडको त म ठुलो कुरा गर्दिनँ, नेपाली सिनेमा इन्डस्ट्रिजमा जय किशनजीले बनाउने र यो सिनेमा विलक्षण हुन्छ।
जयकिशनजी, तपाईँले पल शाहलाई प्रहरीले हत्कडी लाएर जुन पल शाहलाई समातेर लान्छ नि, त्यो बेलाको दृश्यमा ठ्याक्कै के सोच्नु आयो, दिमागमा के आयो तपाईँको?
अनि अब ओरिजिनलमा नि पललाई हत्कडी लाएर लग्यो होइन। एउटा कुरो होइन, नेपाल प्रहरीले बहादुरी देखायो कि अथवा के देखायो होइन, पल शाहले आफूले अब आफूलाई सरेन्डर गराएको थियो नि त, उसलाई हत्कडी लाउनु हुँदैन थियो क्या खासमा, म त्यो भन्छु। एउटा कुरा ऊ आफूले सरेन्डर गरेपछि एउटा कुरा यत्रो दिनसम्म पल शाहलाई उसले खोज्न भ्यायो त सकेन नि त। पल शाह आफैले सरेन्डर गरेपछि उसलाई हत्कडी लाउनु किन? हत्कडी लाउनु पनि को थाहा छ? दुर्गेश थापा, सरोज ओली, के अरे समीक्षा अधिकारी, को छ, सम्राट चौलागाई, कृष्ण जोशी, यिनीहरूलाई लाउनु पर्ने पाँचजनालाई।
चोर्दा चौतारो साधुका सोली भने जस्तो भयो र पलको अभिनय पनि
सुन्नु न, त्यो त अब
अनि एउटा कुरा म नेपाल प्रहरीले भन्न चाहन्छु, एउटा कुरा नेपाल प्रहरीले तलब खाने कहाँबाट हो?
विलक्षण छ, उत्कृष्ट छ।
हामीले नेपाली जनताले तिरेको करबाट उनीहरूले तलब खाने हो।
जनताको कर्म
उनीहरूको घर परिवार तीबाट चलिरहेको छ भनेपछि होइन, जनताको हिरो भनेको पल शाह हो।
रियल हिरो।
सुन्नु न, अहिले हामी चाहिँ एपेक्स, अहिले चाहिँ हामी एपेक्स मलको एपेक्स सिनेमा हलमा छौँ होइन।
हत्कडी किन लगाएको?
सिनेमामा कुरा गरेर फेरि हामीसँग कुराकानी गर्छौँ होइन।
होइन, फिल्म त तपाईँले देख्नु भएको छैन, एकदम
तपाईँलाई कथा मिल्यो?
अब दर्शककै प्रतिक्रिया लिउँ मूलत।
हाउसफुल छ, हाउसफुल छ, हाउसफुल छ। एउटा कुरो पल शाहलाई कतिको माया गर्नुहुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ।
हो,
एउटा कुरो पल शाहलाई सबले माया गर्छ। एउटा कुरो किन, एउटा त्यो पाँचजना यी घटिया, यी चुतिया, यी पातकीहरूले गर्दाखेरि केही पनि हुँदैन। पल शाह चाँडै छुट्दै हुनुहुन्छ।
रियल हिरो, तिलको गेडो राख्ने ठाउँ छैन हलमा।
शर्मिलाजीको कुरा लिगाउँ न।
आज शिवरात्रिको दिनमा पनि हल प्याक छ भन्ने बित्तिकै बाँकी दर्शकको प्रतिक्रिया लिनुहोस् ल।
ओके, उहाँको हामी बाँडिदिनु सपनाजी, तपाईँलाई के आखिर रसो कस्तो लाग्यो?
ओके,
मैले पनि दुईचोटि हेरेको फिल्म, मलाई एकदम मन छोएको छ। पल्साको मायाले नै हामी यहाँ दमौलीसम्म हाम्रो टिम हामी आएको छु होइन। जसरी हुन्छ पल्सालाई रिहा गर्नुपर्छ। यत्रो आम जनताहरूले रिहाईको माग गरेको छ होइन। यदि बोलेकै आधारमा बलात्कारी ठहरिँदैन पनि अब हाम्रो नेपालको कानुनले के गर्छ त्यसपछि हेरौँ। अहिले हामी अब हिजोको डाइलेक्ट चाहिँ यस्तो हो, डाइलेक्ट भन्दा नि त्यो एउटा साँच्चीकै उखान हो कि यदि बोलेकै आधारमा कसैलाई अपराधी ठान्छ भने त्यसो भए हामी पनि लुगा च्यातेर डिएसपी कार्यालयमा जाँदा यो डिएसपीले मलाई रेप गर्यो भनेर त्यो डिएसपीमाथि म के अरे एउटा बलात्कार एउटा मुद्दा दर्ता गर्छु, उहाँलाई कारवाही गर्नुहुन्छ।
यो डायलग भन्नु न,
यदि बोलेकै आधारमा
समाउँछ त्यो कुरो, त्यो चिजमा समाउँछ नेपालको कानुनले।
बोलेकै आधारमा
सही भन्यो उसले। एउटा कुरा नत्र जो पनि फस्न सक्छ यहाँ।
यो कुरा चाहिँ भोलि गएर तपाईँ हाम्रो दाजुभाइ सुरक्षित छैन यो ठाउँमा, किनकि नेपालमा अहिले कति पनि बलात्कार आरोपमा धेरैजना फसिएको छ।
अब
म त्यही भन्न चाहन्छु। अब हामी
जयजीसँग, शर्मिलाजीसँग, पुनीजीसँग फेरि कुराकानी गर्छौँ। अहिले हामी दर्शक
हजुर हुन्छ। दर्शकहरू भने भगवान हुन्, दर्शकको प्रतिक्रिया लिनुहोस् ल। ल प्रतिक्रिया दिनुहोस् तपाईँहरू।
र यतिखेर एपेक्स मल।
इन्टरनेट पऱ्यो कि।
फोटो कस्तो अगाडि गाडी निकालौँ न हाम्रो।
ल पल
उता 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 फर्केर खिच्नु न, उता यता फर्केर हो। त्यसरी हो, उता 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 बस्नु फोटो खिच्ने मान्छे।
त्यसरी खिच्यो।
दर्शकबिनहरू, भर्खरै नायक जय किशन बस्नेत र सामाजिक अभियन्ता पुण्य गौतम र साथमा शर्मिला वाइबाजीले पनि म यस्तो गीत गाउँछु टु फिल्म हेरेर निक्लिसक्नु भएको छ। र यहाँलाई कस्तो लाग्यो यहाँहरूले कमेन्टमा प्रतिक्रिया गर्न सक्नुहुन्छ भन्दै यो दमौलीको यो भिडियोबाट म यहाँहरू माझबाट छुटिन चाहन्छु। जय देश, जय नेपाल।
बोलेको आधारमा
समाउँछ त्यो कुरो, त्यो चिजमा समाउँछ नेपालको कानुनले सही भन्यो उसले।
बोलेकै आधारमा
एउटा कुरा नत्र जो पनि फस्न सक्छ यहाँ।
यो कुरा चाहिँ भोलि गएर तपाईँ हाम्रो दाजुभाइ सुरक्षित छैन यो ठाउँमा, किनकि नेपालमा अहिले कति पनि बलात्कार आरोपमा धेरैजना फसिएको छ।
अब
म त्यही भन्न चाहन्छु। अब हामी
जयजीसँग, शर्मिलाजीसँग, पुण्यजीसँग फेरि
दर्शकहरू भने भगवान हुन्, दर्शकको प्रतिक्रिया लिनुहोस्। ल प्रतिक्रिया दिनुहोस् तपाईँहरू।
गाडी के हो?
दिदी यो समाउनु न एकछिन, हालिदिनु भुइँमा हालिदिनु।
कृष्ण एउटा मेरो नि खिच्छ।
कस्तो लाग्यो?
Thank you. र म यस्तो गीत गाउँछु ल।